आदरणीय दाजुभाइ दिदीबहिनी लगायत सबै जनसमुदायहरू, हाम्रो बीचमा साना साना भाइ बहिनीहरू पनि छन्। जेनजी पुस्ताका भाइहरू पनि हाम्रो बीचमा छन्। हामीले केही दिन अगाडि अर्थात् गएको भदौको 23 र 24 गते, अघिल्लो भदौको 23 र 24 गते एक खालको घटना भयो। त्यो घटना के हो भन्ने कुरा पनि जान्नु जरुरी छ। कतिपय ठाउँमा गाउँमा हामी गइरहँदा सुन्ने गर्छौँ, 23 गते त ठिकै थियो, ठिकैठाक रहे, 24 गते के नयाँ हो गए, दोस्रो प्रधानमन्त्री आ गए, के नयाँ कति भइल बा, यस्तो खालका क्वेसनहरू पनि आइरहेका छन्। वास्तवमा यो मुलुकको पक्षमा काम गर्ने पार्टी नेकपा एमाले हो। नेकपा एमाले यो मुलुकमा विकास निर्माणको कामलाई सशक्त ढङ्गबाट अगाडि बढाएको छ। नेकपा एमाले ज्येष्ठ नागरिकहरूका लागि, वृद्ध वृद्धहरूका लागि भत्ताको सुरुवात गरेको छ। नेकपा एमाले विकासका क्षेत्रमा, विकास गर्ने पूर्वाधारका क्षेत्रमा धेरै कामहरू गरेको छ। त्यति मात्र होइन, नेकपा एमाले राष्ट्रियताको पक्षमा आफ्नो आवाजलाई बुलन्द गरेको छ। त्यो काम नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा रहेको सरकारले त्यो कामलाई अगाडि बढाएको छ। तर त्यो देखेर नेकपा त्यति मात्र होइन, केही दिन अगाडि मात्र प्रधानमन्त्री नेतृत्वको टोली चीनमा जाँदा, त्योभन्दा अगाडि भारत र चीनको बीचमा व्यापार सम्झौता भएछ लिपुलेख क्षेत्रलाई प्रयोग गर्ने गरी। त्यो लिपुलेख कालापानी क्षेत्र भनेको, लिम्पियाधुरा भनेको त्यो नेपालको भूभाग हो। हामीले त्यसको विरोध गर्यौं। अर्थात् हाम्रो पार्टीको नेतृत्वमा रहेको सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो कुराको विरोध गर्नुभयो। उहाँले के भन्नुभयो भने, जुन ढङ्गबाट भारत र चीनको बीचमा नेपालको भूभागलाई प्रयोग गर्ने गरी जुन सम्झौता भएको छ त्यो गलत हो, त्यो ठिक होइन, त्यो नेपालको भूभाग हो भनेर उहाँले भन्नुभयो। त्यसमा चीनलाई के लाग्यो? चीनले भन्यो यो समस्या नेपाल र भारतले सल्टाउने कुरा हो। त्यसमा भारतलाई धेरै चित्त दुख्यो। भारतलाई त पहिलेदेखि चित्त दुखेको थियो। जुन बेला नेपालमा संविधान जारी भयो, 2072 सालमा संविधान जारी भयो, संविधान जारी हुँदा नेकपा एमालेको अडानबाट, त्यतिखेर केपी ओलीको अडानबाट संविधान जारी भयो।
मङ्सिर 6 गते।
अनि त्यतिखेर अर्को पनि एउटा कुरा के भयो भने नेपालमा नाकाबन्दी भयो। नाकाबन्दी गर्ने काम भारत सरकारले गर्यो, मोदी सरकारले गर्यो। त्यो किन गर्यो भन्दा त्यो सरकारलाई असफल बनाउन गर्यो। त्यतिखेरदेखि नाखुस भएको भारत अहिले आएर अझ बढी नाखुस भयो, अझ रिसायो। उसले भन्यो कि यो तिमीले यो लिम्पुले लिम्पियाधुरामा आँखा नलगाऊ। अब जब चाहिँ केपी ओलीले गएर, प्रधानमन्त्रीले गएर बोल्नुभयो त्यो कुरा, त्यसपछि अनि कसै गरी चाहिँ अब नेकपा एमाले नेतृत्वको सरकार अर्थात् केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनु पर्छ भन्ने भयो। एकातर्फ तपाईँ हेर्नुहोस्, एमाले जनताको पक्षमा काम गरेको छ, एमाले विकास निर्माणको पक्षमा काम गरेको छ, एमाले राष्ट्रियताको पक्षमा सशक्त ढङ्गबाट आवाज उठाएको छ। अनि यस्तो राष्ट्रवादी पार्टीलाई कसै गरी हटाउनलाई विदेशीहरूलाई लाग्नु पर्यो। तपाईँ अर्कोतर्फ हेर्नुहोस्, प्रचण्ड 14 महिना अगाडि प्रचण्ड हटेर केपी ओली प्रधानमन्त्री हुनुभएको थियो। केपी ओली काङ्ग्रेस र एमाले दुईटै पार्टीको समर्थनबाट नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री बन्नुभयो। अनि कुनै न कुनै हालतमा प्रचण्डलाई पनि केपी ओलीलाई हटाउनु थियो। प्रचण्ड चाहिरहेका थिए केपी ओलीलाई कसै गरी प्रधानमन्त्रीबाट हटाउनु, अनि त्यो योजना उनको थियो। तपाईँ अर्कोतर्फ हेर्नु, चैतको 15 गते राजावादीहरूले कार्यक्रम गरे, त्यतिखेर गणतन्त्रलाई फालेर राजतन्त्र ल्याउनको लागि गरे। त्यतिखेर त्यो जुन त्यहाँ उनीहरूले आन्दोलन गरे त्यसलाई नेकपा एमाले नेतृत्वको सरकारले त्यसलाई रोक्यो। त्यो आन्दोलन सफल भएन, गणतन्त्र बलियो भयो। अनि तिनीहरू पनि, राजावादीहरू पनि कसै गरी केपी ओलीलाई फाल्नुपर्छ भनेर लागे। अर्को सहकारीको ठगी गरेर थुनामा बसेका हजारौं शोषित पीडित जनता जसले चाहिँ दिनमा 50 रुपियाँ जम्मा गरेको छ, 100 रुपियाँ जम्मा गरेको छ, मकै पोलेर पैसा जम्मा गरेको छ, त्यो पैसा खाएर त्यो टिभीमा लगेर त्यो पैसा टिभी सञ्चालनको नाममा त्यो पैसा लगेर चार पाङ्ग्रे गाडी चढ्नेदेखि त्यो मोज मस्ती गरेका रवि लामिछाने जो सहकारी ठग हुन्, संसदीय समितिले उनलाई चाहिँ कारवाही गर्नुपर्छ भन्यो, सरकारले कारवाही गर्यो अथवा सरकारले त्यसको छानबिन गर्यो, अदालतले उनलाई थुनामा राख्ने आदेश गरेको छ। त्यो पार्टीलाई पनि नेकपा एमाले हटाउनु पर्ने, प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउनु पर्ने। अनि अर्कोतर्फ दुर्गा प्रसाईलाई त्यस्तै, अर्को बालेन शाह जो कोठाभित्र बसेर सधैँ स्टाटस लेख्छन्, कहिले जनताको पक्ष, जनताको बीचमा जाँदैन, जनताको अगाडि मुख देखाउँदैनन्, अनि उनलाई पनि केपी ओलीलाई हटाउनु पर्ने। अर्को अमेरिकी पैसाबाट चलेको र चिनिया स्वतन्त्र अभियान भनेर भन्ने दलाई लामाको समर्थनबाट उसको विद्यार्थी सङ्गठनले, उसको सङ्गठनले पैसा दिएर चलेको सुदन गुरुङको संस्था अथवा सुदन गुरुङ हामी नेपाल के भनेर भन्छ त्यो संस्थाका अध्यक्ष लगायत बारबारा फाउन्डेसन जो अमेरिकी संस्थाबाट चलेको छ त्यो यी सबैलाई मिलेर चाहिँ नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनु पर्यो। उनीहरूको एउटै मात्र लक्ष्य त्यहाँबाट सुरु भयो। अनि सँगसँगै केही युवाहरूलाई लाग्यो कि सरकारले वास्तवमा नेपालमा जुन सामाजिक सञ्जाल थियो, फेसबुक थियो, ट्विटर थियो, त्यो ट्विटर नियमित छैन। कतै तपाईँसँग रिस उठ्यो तपाईँका बारेमा विपक्षमा बोलिदिने, कतै मसँग रिस उठ्यो मेरो बारेमा चाहिँ लेखिदिने, अनि कुनै भिडियो बनाएर हाम्रै विरुद्धमा लेखिदिने, त्यो गर्ने होइन। जे राम्रा कुरा हो त्यो कुरा चाहिँ तिमी गर, त्यस्तो खालको गर्नको लागि सामाजिक सञ्जाललाई व्यवस्थित गर भनेर सरकारले भन्यो। सरकारले त्यसो भन्यो। त्यो सरकारले भनिसकेपछि अनि ट्विटरकोले के भन्यो, होइन नेपालमा भ्रष्टाचार हुन्छ, भ्रष्टाचारी काम म दर्ता गर्दिनँ भन्छ। ल ठिक छ, नेपालका एक दुईजना नेताहरू चाहिँ भ्रष्टाचारी होलान्, मन्त्रीहरूमा एक दुईजना होलान्, के नेपाली भ्रष्टाचारी हुन्? नेपालको सरकार के भ्रष्टाचारी हो? अनि त्यसरी अपमानित गरिसकेपछि त्यतिखेरको सरकारले होइन यसरी अपमानित गर्छ भने यसलाई चाहिँ बन्द गरौँ भनेर भन्यो। करिब करिब सबैको सहमतिमा बन्द भयो। त्यसमा जेनजी युवा खास गरी 13 वर्षदेखि 28 वर्ष समूहका उमेर समूहका युवाहरू जसलाई जेनजी समूह भनेर भनिन्छ, उनीहरूलाई चाहिँ चित्त बुझेन अनि उनीहरूले आन्दोलनको घोषणा गरे। त्यो आन्दोलनमा घुसपैठ गरेर भदौ 23 गते संसद भवन जलाउनलाई चाहिँ अगाडि बढ्यो। त्यो समूह बिचरा स्कुल स्कुलबाट स्कुल ड्रेसमा विद्यार्थीहरू आएका थिए। तिनीहरूमा चाहिँ तिनीहरू करिब करिब चाहिँ विद्यालयबाट आएका स्कुल ड्रेसका विद्यार्थीहरूले जायज कुरा उठाएका थिए। उनीहरूले उठाएको सामाजिक सञ्जाल खुल्नु पर्यो, देशमा सुशासन कायम हुनु पर्यो, देशमा जुन भ्रष्टाचारका गतिविधिहरू भइरहेका छन्, तपाईँ हामी कार्यालयमा जान्छौँ, कुनै पनि कार्यालयमा कुनै पनि एउटा फाइल तपाईँले 100 रुपियाँ नदिएसम्म अगाडि बढ्दै बढ्दैन। यस्तो खालको भ्रष्टाचार छ नेपालमा। त्यो भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ, त्यो नेकपा एमाले गर्छ, त्यो निर्मूल गर्नु पर्यो नै भनेर उनीहरूले आन्दोलन गरेका थिए। अनि त्यो आन्दोलनमा घुसपेट यी अघि मैले भनेका यी समूहहरू जो एमालेसँग रिसाएका चाहिँ समूहहरू छन् तिनीहरूले घुसपेट गरे, त्यो आन्दोलनलाई भड्काउने काम गरे। अनि संसद भवन भनेको नेपाली जनताको पसिनाबाट बनेको, हामीले दिएको करबाट बनेको संसद भवन भत्काउन, त्यहाँ आगो लगाउन भनेर गए। प्रहरीले रोक्यो, त्यहाँ गोली चल्यो। त्यहाँ गोली चलिरहँदा 22 जना युवाहरूको मृत्यु भयो। त्यो मृत्युप्रति हामी दुखित छौँ, नेकपा एमाले दुखित छ। त्यहाँ जो मृत्युवरण गर्नुभएको छ उहाँहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ, त्यसप्रति हामी दुखित छौँ। तर त्यो घटनामा को को संलग्न थिए, त्यहाँ सुरुवात कसले गरे गोली चलाउन, त्यसको छानबिन हुनुपर्छ भनेर हामी भनिरहेका छौँ। हामीले सुनेका छौँ टिओबी तिब्बतियन आयो, अनि कम्ब्याकमा चाहिँ कसरी त्यसमा आए मान्छेहरू जो बुलेट प्रुफ ज्याकेट लगाएर आएका थिए, अनि सबै कतिपयको हातमा सिक्सर गन थियो। अनि त्यसको छानबिन हुनुपर्छ कि पर्दैन? जसले गोली सरकार, जसले प्रहरीलाई त्यो प्रहरीमाथि जाइ लागे, जसले चाहिँ गोली प्रहरीलाई गोली चलाउन बाध्य पारे, तिनीहरूको विषयमा छानबिन हुनुपर्छ कि पर्दैन? हामीले यो भनिरहेका छौँ। नेकपा एमाले भनेको कुरा के हो भने 24 गतेको पनि छानबिन गरौँ, 23 गतेको पनि छानबिन गरौँ। छानबिनमा जो जो दोषी देखिन्छ त्यो सबैलाई कारवाही गरौँ। हिजो भर्खरै त्यतिखेरका कमान्डरहरूले, त्यतिखेर संसद भवनमा बसेर सुरक्षा जो दिइरहेका थिए प्रहरीका प्रमुखहरू, उनीहरूले बयान दिएका छन्, छानबिन आयोगलाई दिएका छन्। के भनेका छन् भने न त गृहमन्त्रीले हामीलाई आदेश दिनुभयो, न त प्रधानमन्त्रीले दिनुभयो, न त हामीलाई माथिले आदेश दियो, परिस्थितिजन्य घटनाबाट हामीले गोली चलाउन बाध्य भयौँ भनेर भने। हामीले रोकिरहेका थियौँ, अगाडि नबढ्न भनेर भनिरहेका थियौँ, त्यो तोडियो। त्यसपछि हामीले हवाई फायर गऱ्यौँ, त्यसपछि हामीले चाहिँ गोली चलाउन हामी बाध्य भयौँ भनेर भनेका छौँ। त्यसको पनि छानबिन हुनुपर्छ। यदि कसैले सिधै जुलुस आउँदा आउँदै गोली चलाएको छ भने त्यसलाई कारवाही हुनुपर्छ। हामी भन्छौँ। म जो चाहिँ बितेर जानुभएको छ, जो मरेर जानुभएको छ, उहाँहरूलाई शहीद घोषणा गर्नुपर्छ, त्यो पनि हामी भन्छौँ। तर 24 गते नेताहरूको घरमा ताकी ताकी घर जलाउने काम भएको छ। सिंहदरबार हामी सबैको प्रशासनिक केन्द्र, हामी सबैको पसिनाबाट बनेको सिंहदरबार जलाउने काम भएको छ। राष्ट्रपति भवन जलाउने काम भएको छ। तपाईँ हेर्नुहोस्, त्यही नजिकमा रहेको राष्ट्रपति भवन जलाइयो, अनि त्यही नजिकमा रहेको निर्मल निवास जलाइएन। निर्मल निवासमा राजा बस्थे, पूर्व राजा बस्थे, अनि शीतल निवासमा अनि राष्ट्रपति भवनमा राष्ट्रपति बस्थे। यो कसले चलाएको छ? अनि राष्ट्रपतिले तलमाथि गरे हो, राष्ट्रपतिले गोली चलाएको हो? होइन। तर राष्ट्रपति भवन किन जलाइयो? किनकि नेपालमा 2062-63 सालको जनआन्दोलनबाट प्राप्त गरेको लोकतन्त्रलाई समाप्त पार्नु छ, लोकतन्त्र सिद्ध्याउनु छ। लोकतन्त्रलाई सिद्ध्याउनको लागि लागेको त्यो तत्त्वले राष्ट्रपति भवन जलायो। अनि सर्वोच्च अदालत जलाइएको छ। त्यो कसले जलायो? जसका अपराधका फाइलहरू सर्वोच्च अदालतमा रहेका छन्, तिनीहरूले सर्वोच्च अदालतका फाइल जलाए, सर्वोच्च अदालत जलाए। अनि त्यहाँ प्रशासनिक भवन जुन सिंहदरबार छ, सिंहदरबारमा लिपुलेख लगायतका हिजोका सन्धिहरूका धेरै कागजपत्रहरू थिए, जो नेपालको पक्षमा भएका सन्धिहरूका थिए। ग्रेटर नेपालको नक्सा थियो। अनि त्यो नक्सालाई समाप्त पार्नको लागि, त्यो नक्सालाई चाहिँ सिद्ध्याउनको लागि अनि सिंहदरबार प्रशासनिक केन्द्र जलाइयो। त्यो कसले जलायो? जसले नेपालको भूमिमा अतिक्रमण गर्न खोजिरहेको छ, नेपालको भूमि सिद्ध्याउन खोजिरहेको, त्यसले जलायो। हामी प्रष्ट छौँ। यसमा सबै फ्याक्टरहरूले काम गरेका छन्। जो नेपाललाई सिद्ध्याउन चाहन्छन्, जो नेपालको लोकतन्त्रलाई सिद्ध्याउन चाहन्छन्, तिनीहरूले जो अपराधी छन्, जसका अपराधका फाइलहरू चाहिँ सर्वोच्च अदालतमा परेका छन्, अनि यिनीहरूले सर्वोच्च अदालत जलाए। यिनीहरूले सिंहदरबार, मन्त्री परिषद कार्यालय लगायतका ठाउँहरू जलाए। त्यस कारणले हामी के भन्छौँ भने जनताको पक्षमा काम गर्ने पार्टी नेकपा एमालेलाई हटाउनको लागि यी सबै तत्त्वहरू एकजुट भएर लागे। अब हामी भन्छौँ, हामी डराउँदैनौँ। तपाईँ हेर्नुहोस्, बङ्गलादेशमा शेख हसिनाले दमन पनि गरेकी थिइन्, उनी 90% भन्दा बढी मत ल्याएर चुनाव पनि जितेकी थिइन्। उनको सरकार त्यहाँ झन् प्रचण्ड दुई तिहाईभन्दा बढीको सरकार थियो। काम त्यति राम्रो भएको सायद थिएन। उनले देश छोडेर भाग्नु पर्यो। तर नेकपा एमालेका नेता, नेकपा एमालेका नेताहरू, नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री देश छोडेर भाग्नु भएन। उहाँ त्यतिखेरको भिडको चाहना के थियो भने जो नेता पाए पनि पिट्ने, जुनसुकै पार्टीको नेता पाए पनि पिट्ने। त्यो किन भइरहेको थियो भने हामीले देखेका छौँ, यदि तपाईँसँग मेरो रिस उठेको छ भने यही जेनजी आन्दोलनमा मैले प्रयोग गरिदिएँ, अथवा अर्कोसँग तपाईँको रिस उठेको छ भने तँलाई जेनजी आन्दोलन यति सुरु हो गइल बा, तर यही आन्दोलनमा यिनीहरू घर फुकिदिया हो। अहिले यही भएको छ। त्यस कारणले गर्दा हामीले थप दमन गर्नु हुँदैन भन्यौँ। सबैजना, सबै एमालेका कार्यकर्ताहरू, सबै नेता कार्यकर्ताहरू सुरक्षित हुनुहोस् भनेर भन्यौँ र साथीहरू, हाम्रा नेताहरू पनि सुरक्षित हुनुभयो। यसलाई पछि आउनुभयो, पछि यही हुनुहुन्थ्यो नेपालमा।
अनि उहाँ जनताको पक्षमै बोलिरहनु भएको छ। सबै नेताहरू अहिले हामी ठाउँमा छौँ र हामीले भनेका छौँ अहिलेको समस्याको समाधान गर्ने एउटै उपाय भनेको संसदको पुनर्स्थापना हो। संसदको विघटन गरियो, असंवैधानिक ढङ्गबाट प्रधानमन्त्री सुशीला कार्कीलाई बनाइयो, ल ठिक छ बनाइयो, तर संसद विघटन नगरौँ। जेनजीले पछि आएर उठाएको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको विषय उठाएको थियो। अनि संसद अनि संविधान संशोधन नगरिकन प्रत्यक्ष कार्यकारी निर्वाचित गर्ने व्यवस्था बन्न सक्छ नेपालमा? बन्दैन। त्यसको लागि पनि संसदको आवश्यकता पर्छ। त्यस कारणले पनि जेनजीका मागहरू, हरेक मागहरू पुरा गर्नको लागि पनि संसदको आवश्यकता पर्छ। हाम्रो पार्टीले अगाडि सारेको रोडम्याप भनेको संसद पुनर्स्थापना गरौँ, सर्वपक्षीय ढङ्गबाट सबैका समस्याहरू समाधान हुने गरी संविधानको संशोधन गरौँ, त्यसपछि निर्वाचनमा जाउँ, त्यसको लागि सर्वपक्षीय सरकार निर्माण गरौँ भनेर चाहिँ हाम्रो पार्टीले भनेको छ। त्यस कारणले गर्दाखेरि हामीले अगाडि सारेका कुराहरू पनि जनताको पक्षमा छन्, ती जेनजी भाइ बहिनीहरूको पक्षमा छन्, राष्ट्रको पक्षमा छ। जुन ढङ्गबाट नेकपा एमालेलाई, नेकपा एमालेको नेतृत्वलाई सरकारबाट विस्थापित गर्ने काम भयो, त्यो नेपालीहरूले मात्र गरेका, नेपालीले गरेका होइनन्। आन्दोलनमा नेपालीको जेनजीको सुरुवात थियो, तर जुन ढङ्गबाट घुसपैठ र आगजनी भयो त्यसमा चाहिँ नेपालीहरूले गरेका होइनन्। त्यस कारणले पनि त्यसको छानबिन हुनुपर्छ भनेर हामी भनिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी अत्यन्त विनम्रतापूर्वक आग्रह के गर्छौँ भने हामीले जनताको पक्षमा काम गर्ने भएको हुनाले हामी जनताको बीचमा रहन्छौँ, हामी कहीँ जाँदैनौँ भनेर अहिले हामी आएका छौँ। र हामीले, हाम्रो पार्टीले आज सबै वडाहरूमा